उजाडियो जिन्दगी।
चर्चित गायिका एलिना चौहानले पति बिष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँमा चौहानले वारेस मार्फत मुद्दा दायर गरेको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। माना चामल र अंश हकदाबी छाडेर सम्बन्ध विच्छेद गरी पाऊँ भनेर आज फिर्याद मार्फत दर्ता भएको उनले जानकारी दिएका छन्। झापाकी एलिना र बागलुङका विष्णुले गत वैशाखमा विवाह गरेका थिए र एलिनाका पति अस्ट्रेलियामा व्यवसाय गर्दै आएका छन्। विवाहपछि पतिसँगै अस्ट्रेलिया गएकी एलिना दसैँअघि नेपाल फर्किएपछि उनी विभिन्न रेकर्डिङ र मेला महोत्सवमा व्यस्त रहेकी छन्। अब लागौँ एलिनाले फिर्याद पत्रमा के लेखेकी छन् त। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागिता हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बिचमा नै फोन गरेर तुरन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाध्य पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यतिकैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूमा व्यस्त हुँदा निज विपक्षले मेरो चरित्रमाथि शङ्का र उपशङ्का दृष्टिले हेरी अनेक लाछना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्षी पति बीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिले हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धलाई रहिरहनुभन्दा मुलुकी देवानी कार्यविधि संहिताको दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफआफ्नो जीवन बिताउन स्वेच्छा लागेकोले निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी फिर्यादपत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। विपक्षलाई यस सम्मानित अदालतमा झिकाई जे जस्तो प्रमाण बुझ्नुपर्छ बुझी हामी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गरी पाऊँ भनी मुद्दा दर्ता गरेकी छन्।